सबैजनालाई नमस्कार, एसटीवाई क्लासेसमा तपाईहरुलाई स्वागत छ। र आज म तपाईहरुको अगाडिमा इराटोस्थेनिज को थिए भनेर इराटोस्थेनिजको बारेमा जानकारी गराउन गइरहेको छु। भूगोल पढ्नुभन्दा अगाडि, विश्वको भूगोल पढ्नुभन्दा अगाडि इराटोस्थेनिजको बारेमा जान्नु एकदम आवश्यक छ। हेरौँ त को थिए इराटोस्थेनिज। हेर्नुस्, फादर अफ जियोग्राफी यिनी नै हुन् इराटोस्थेनिज। जियोग्राफीको फादर भनेर, भूगोलको पिता भनेर कसलाई चिनिन्छ? इराटोस्थेनिजलाई। अब उनको बारेमा केही कुराहरू हामी जानौँ। उनको जन्म यहाँ लेखेको छु 2076 बिसी, 2000 होइन, 276 बिसी कहाँ भएको थियो? साइरिन। साइरिन अहिलेको यो लिबियामा अवस्थित छ। त्यति बेला ग्रिक थियो नि, ग्रिकमा थियो है। अहिले चाहिँ कहाँ अवस्थित छ यो साइरिन भनेको? लिबियामा। साइरिन भन्ने ठाउँमा 276 बिसी, बिफोर क्राइस्टको कुरा हो, क्राइस्टभन्दा अगाडिको कुरा हो। 276 बिसीमा उहाँको जन्म भएको थियो। त्यसपछि उहाँको मृत्यु हेर्नुहोस् त, मृत्यु कतिमा? 194 बिसी। कहाँ भएको थियो भन्दाखेरि त्यति बेलाको एलेक्जेन्ड्रिया, एलेक्जेन्ड्रिया नाम थियो है। अनि एलेक्जेन्ड्रिया अहिले कहाँ छ? अहिले कहाँ छ? इजिप्टमा अवस्थित छ। अहिलेको इजिप्टलाई त्यति बेला के भन्थ्यो? एलेक्जेन्ड्रिया। त्यहाँ उहाँको मृत्यु भएको थियो। कहिले भएको थियो भन्दाखेरि 194 बिसी। उहाँलाई फादर अफ जियोग्राफी किन भन्यो भन्दाखेरि उहाँले जियोग्राफीको क्षेत्रमा, भूगोलको क्षेत्रमा धेरै ठुल्ठुलो योगदानहरू पुर्याए। मात्रै भूगोलको क्षेत्रमा होइन, उहाँ मल्टी ट्यालेन्टेड भन्छ नि, मल्टी ट्यालेन्टेड थिए। लाइब्रेरियन, म्याथमेटिसियन, एस्ट्रोलोजी अनि त्यसपछि म्युजिसियन, धेरै कुरामा उहाँ पारङ्गत प्राप्त गरेका थिए है। त्यसैले इराटोस्थेनिज, तर सबभन्दा बढी योगदान उहाँको जियोग्राफी र म्याथमेटिकल क्षेत्रमा, म्याथमेटिक्सको क्षेत्रमा छ। त्यसैले जियोग्राफीमा उहाँले के के योगदान पुर्यायो त्यसको बारेमा हामी बुझ्छौँ है। हेरौँ त अर्को स्लाइडमा के दिएछ भन्दाखेरि यहाँ हेर्नुहोस्, इराटोस्थेनिज, हेर्नु यो बिफोर क्राइस्टको कुरा हो, आज होइन, टेक्नोलोजीको जमानामा कि हामी टेक्नोलोजीको सहायताले जे पनि गर्न सक्छौँ। त्यति बेला त मान्छेको बौद्धिक क्षमतै यति लेभलको थिएन है। यस्तो हामी टुल्सहरू जसरी प्रयोग गर्छौँ, औजारहरूको प्रयोग गरेर हाम्रो जीवन सहज छ, त्यस्तो त्यति बेला थिएन। त्यति बेला पनि इराटोस्थेनिजले के के योगदान पुर्याए, के के कामहरू गरे विभिन्न साइन्सको विभिन्न सेक्टरहरूमा, त्यसको बारेमा हामी जानकारी लिन्छौँ। हेर्नुहोस्, सर्वप्रथम उहाँले के गरे भन्दाखेरि पहिलो पटक पृथ्वीको नक्सा बनाएको। हेर्नुहोस् त, हातले त्यति बेला पृथ्वीको नक्सा बनाइनु भएको थियो। अनि त्यो पृथ्वीको नक्सा त्यति बेला कस्तो देखिन्थ्यो भन्दाखेरि यस्तो। अनि तीन भागमा मात्रै जो हामी अहिले सातवटा कन्टिनेन्ट पढिरहेछौँ नि, त्यति बेला नक्सा बनाउँदाखेरि उहाँले सातवटा कन्टिनेन्ट बनाएको थिएन नक्सामा, तीनवटा मात्रै थियो। एउटा भागलाई युरोप भनिन्थ्यो, यो सबै भागलाई के नामाकरण गरेको थियो भन्दाखेरि युरोप। तलकोलाई लिबिया भनेर नामाकरण गरेको थियो है। अनि अर्कोलाई के गरेको थियो भन्दाखेरि अर्कोलाई एसिया, यहाँ हेर्नुहोस् एसिया क्षेत्रलाई, त्यसैमा इन्डियाहरू पनि देखा छ, एसिया वा इन्डिया। यसरी तीन भागमा वर्गीकरण गरेर के गरेको थिए भन्दाखेरि विश्वको नक्सा बनाएको थिए है। त्यति बेला दुई सय कतिसम्मको 50 बिसीको कुरा हो, बिफोर क्राइस्ट, 250 वर्ष बिफोर क्राइस्ट आउनुभन्दा 250 वर्ष अगाडिको कुरा हो। यो नक्सा उहाँले बनाउनु भएको थियो। जियोग्राफी शब्दको पहिलो पटक प्रयोग गर्ने व्यक्ति पनि उहाँ नै हुन्। जियोग्राफीले भूगोललाई जनाउँछ। अनि यो कुन शब्दबाट लिएको हो? ग्रिक शब्द जियोग्राफियाबाट लिएको हो, जसको अर्थ हुन्छ पृथ्वी सम्बन्धी अध्ययन। हेर्नुहोस् त, पहिलो पटक कहाँबाट जियोग्राफी शब्दको पहिलो पटक प्रयोग गर्ने व्यक्ति को हुन्, को थिए या को हुन् भनेर सोध्यो भने हामी के भन्छौँ? इराटोस्थेनिज थिए। भूगोललाई छुट्टै अध्ययनको विषय बनाएका थिए। भूगोलको पहिचान सुरुमा भूगोल छुट्टै सब्जेक्ट थिएन। यिनले आएर भूगोलको क्षेत्रमा धेरै प्रमुख प्रमुख काम गरिसकेपछि, मुख्य मुख्य काम गरिसकेपछि यिनलाई भूगोललाई एउटा छुट्टै विषय राखेर त्यसको छुट्टै अध्ययन गर्नुपर्छ भनेर यिनले अवधारणा ल्याएका थिए। अनि भूगोललाई छुट्टै विषय बनाएर पनि अध्ययन गरेका थिए। पहिलो पटक पृथ्वीको परिधि पत्ता लगाएको, अनि यो काम चाहिँ उहाँको one of the most famous कामहरूमध्ये छ, पृथ्वीको परिधि पत्ता लगाउनु। हेर्नुहोस् त, पृथ्वीको डायमिटर पत्ता, परिधि सर्कमस्टान्स पता लगाउनु त्यो त त्यस्तो जमानामा हामी सोच्न पनि सक्दैनौँ कि कोही मान्छे कसरी पृथ्वीको परिधि पत्ता लगाउन सक्छ। न कि कुनै त्यति बेला औजार थियो न केही थियो। उहाँले एउटा लट्ठीको प्रयोग गरेर पृथ्वीको के गरिदिनु भयो भन्दाखेरि सर्कमफरेन्स निकालिदिनु भयो। त्यो कसरी निकाल्नु भयो त्यो म यहाँ चर्चा गर्दैन। दुईटा ठाउँ थियो त्यति बेला, एलेक्जेन्ड्रिया र साइरिन, यो दुईटा ठाउँ अघि मैले भनेको थिएँ नि। त्यसमा के हुन्थ्यो भन्दाखेरि त्यो इक्वेटर भूमध्य रेखामा अवस्थित भएको कारणले त्यहाँ लम्ब रूपले पर्थ्यो छाया, अनि एलेक्जेन्ड्रिया साइरिनमा लम्ब रूपले पर्थ्यो भने एलेक्जेन्ड्रियामा तेर्सो पर्थ्यो। त्यो आधारमा तपाईहरू सर्च गर्नुहोला कि कसरी पत्ता लगाएको थिए, त्यो हाम्रो अहिले त्यति डिपमा गएर म भन्दैन, मात्रै यति बुझ्नुहोस् कि यो पृथ्वी छ नि, पृथ्वीको सर्कमफेरेन्स कसले पत्ता लगाएको थिए भन्दाखेरि इराटोस्थेनिजले। एक्ज्याक्ट अहिलेको पृथ्वीको परिधि जति त थिएन, तर लगभग लगभग त्यही हाराहारीमा थियो। हामी भन्न सक्छौँ कि त्यति बेला पृथ्वीको परिधि पत्ता लगाउनु एउटा ठुलो काम उहाँले गर्नुभएको थियो। ल, पृथ्वीको कक्षको झुकाइ पनि निकाले। पृथ्वी आफ्नो कक्षमा, पृथ्वी यस्तो छैन सिधा, आफ्नो कक्षमा यस्तो ढल्केको छ भनेर पृथ्वीको कक्षको झुकाइ पनि उहाँले निकाले है। पृथ्वी आफ्नो कक्षमा 66.5 डिग्रीमा ढल्केको छ भन्ने कुरा पनि उहाँले निकाले। त्यसपछि सूर्यदेखि पृथ्वीसम्मको दूरी नापे, सूर्यदेखि पृथ्वीसम्मको दूरी नापे। 14 करोड 88 लाख किलोमिटर छ पृथ्वीदेखि सूर्यको। उहाँले त्यति बेला पृथ्वी र सूर्य बीचको दूरी पत्ता लगाउने व्यक्ति को थिए भन्दाखेरि इराटोस्थानिज। अधिक वर्षको अवधारणा प्रस्तुत गर्ने। हेर्नु, वर्ष दुई टाइपको हुन्छ इयर, एउटा हुन्छ लिप इयर जसमा 366 दिन हुन्छ, अनि यो अधिक वर्षको अवधारणा ल्याउने व्यक्ति को थिए भन्दाखेरि लिपै इयरलाई नेपालीमा के भन्दो रहेछ भन्दाखेरि अधिक वर्ष। अनि अधिक वर्षको अवधारणा पनि कसले ल्याएको थियो भन्दाखेरि इराटोस्थानिज। हेर्नुहोस्, यहाँ एउटा पिक्चर दिएछ जसमा उहाँले पृथ्वीलाई यसरी राखेर सर्कमफेरेन्स निकालिराख्नु भएको छ है। 366 दिन हुन्छ भन्ने कुरा अवधारणा कसले दिएका थिए भन्दाखेरि हाम्रो इराटोस्थेनिजले। अनि प्राइम नम्बरको बारेमा पनि धेरै अध्ययन गरेका थिए, अनि प्राइम नम्बरको बारेमा पनि एउटा बुक लेखेका थिए, उनले नै त्यो बुक लेखेका थिए। प्राइम नम्बरको बारेमा सुरुमा कन्सेप्ट कसले दिएका थिए भन्दाखेरि इराटोस्थानिज। उहाँको कामहरू के के थियो भन्दाखेरि पृथ्वीको नक्सा बनाउनु, यो नक्सा, जियोग्राफी शब्दको पहिलो पटक प्रयोग गरे, भूगोललाई छुट्टै अध्ययनको विषय बनाए, पहिलो पटक पृथ्वीको परिधि सर्कमफरेन्स पत्ता लगाए, पृथ्वीको कक्षको झुकाइ निकाले, सूर्यदेखि पृथ्वीसम्मको दूरी नापे, सूर्यदेखि पृथ्वीसम्मको दूरी नापे, अधिक वर्षको अवधारणा ल्याए अनि प्राइम नम्बरको बारेमा धेरै अध्ययन गरे। यति उहाँहरूको योगदान त धेरै थियो। लाइब्रेरियन पनि थिए, एलेक्जेन्ड्रियामा हुँदाखेरि उहाँ लाइब्रेरियन बनेर पनि काम गरे है। यति कुरा हामीले उहाँको बारेमा जान्नुपर्छ। अब उहाँसँग रिलेटेड र जियोग्राफीको फर्स्ट जियोग्राफीसँग रिलेटेड केही म क्वेसन पनि यहाँ लिएर आएको छु, 3-4 वटा क्वेसन छ। हेर्नुहोस् त के के क्वेसन छ त्यो यहाँ हेर्नुहोस्। जियोग्राफी भन्ने शब्द कुन भाषाबाट लिएको हो? मैले अहिले भर्खर भनेको थिएँ ग्रिक, अनि ग्रिकको जियोग्राफिया भन्ने शब्दबाट लिएछ। जियोग्राफियाको अर्थ हुन्छ, जियोको अर्थ पृथ्वी अनि ग्राफिया भनेको त्यो सम्बन्धी अध्ययन, ग्रिक भन्ने भाषाबाट लिएको छ है भन्ने भन्न सक्छौँ। ल, अर्को क्वेसन, सजिलो सजिलो क्वेसन राखिदिएछु मैले प्र्याक्टिसको लागि मात्रै। ल्याटिन हुँदैन, फ्रेन्च पनि हुँदैन, अनि संस्कृत पनि यसको एन्सर हुँदैन। मानव भूगोलको वर्तमान पिता भनेर कसलाई चिनिन्छ? अनि मानव भूगोलको वर्तमान पिता भनेर यो मान्छे, यो हेर्नुहोस् त, फ्रेडरिच रचेल नाम हो यसको। फ्रेडरिच रचेल जर्मनीका थिए यिनी, जर्मनीका विद्वान फ्रेडरिच रचेल। मानव भूगोल हेर्नुहोस्, भूगोल धेरै टाइपको हुन्छ, त्यसमा एउटा सामाजिक भूगोल, मानव भूगोल, आर्थिक भूगोल, यो भूगोलहरू आइरहेको हुन्छ। जसमध्ये मानव भूगोलको वर्तमान पिता भनेर कसलाई चिनिन्छ? फ्रेडरिच रचेल राई। इराटोस्थेनिजलाई फादर अफ जियोग्राफी भनिन्छ। एलिसी रिक्लुज भनेको सोसल जियोग्राफी शब्द सर्वप्रथम प्रयोग गर्ने व्यक्ति हुन्। ल, अर्को क्वेसन, इराटोस्थेनिज कुन देशका वासी थिए? हामी एन्सर भन्छौँ ग्रिक। इटली, जर्मनी र फ्रान्स यसको एन्सर हुन सक्दैन। के हुन्छ? ग्रिकका वासी थिए है। त्यसपछि अर्को क्वेसन, ल, भूगोलको इतिहासमा कुन शताब्दीलाई नयाँ नयाँ खोजको रूपमा, युगको रूपमा चिनिन्छ? हेर्नुहोस्, जबसम्म 15औँ शताब्दीपछि जब रेनेसान्स आयो, पुनर्जागरण आयो, त्यसपछि मान्छेहरूको बौद्धिकतामा विकास भयो अनि बिस्तारै कल कारखानाको विकास हुँदै गयो अनि त्यसपछि यन्त्रहरूको विकास भयो। अनि यन्त्रहरूको विकास भएपछि सिपको जब विकास भयो नि, सिपको सुन्नुहोस्, यन्त्रमा पनि सबभन्दा पहिला जब सिपको विकास भयो नि, मान्छे समुद्रको वारिपारी गर्न थाले अनि त्यसपछि मात्रै नयाँ नयाँ जियोग्राफिकल लोकेसनहरूको खोज हुन थाल्यो। जियोग्राफिकल लोकेसन भनेको भौगोलिक ठाउँहरूको मतलब खोज गर्न थाले। अनि त्यो घटना सबभन्दा बढी कुन शताब्दीमा भयो भन्दाखेरि 18औँ सेन्चुरी। 18औँ सेन्चुरी भनेको 1700को कुनै, 1700देखि 1800को कुरा भइरहेछ। त्यति बेला सिप जब बनाउन थाले नि मान्छेहरू, त्यसपछि भास्को डिगामाहरू पनि कसरी पत्ता लगाए, सिपको माध्यमबाट आएपछि भारत पत्ता लागेको थियो भनेर भनिन्छ है। त्यसैले यो सबै इतिहासको सबै नयाँ खोजको युग भनेर कुन शताब्दीलाई चिनिन्छ? यो 18th सेन्चुरीलाई चिनिन्छ भनेर हामी बुझ्छौँ। त्यसपछि हेर्नुहोस् त अर्को, आधुनिक भूगोल विद्याका संस्थापक भनी कसलाई चिनिन्छ? भूगोलका विद्याका संस्थापक भनेको कार्ल रिटर हुन्। यो कुरा याद राख्नु होला है। कार्ल रिटर या कार्ल रिटर भने पनि हुन्छ। आधुनिक शब्द आउने बित्तिकै तपाईँ के बुझ्नु होला कि कार्ल रिटरसँग सम्बन्धित छ है। त्यसपछि हामी अर्को क्वेसन, यो फ्रेडरिक रचल भनेको अहिले मैले भर्खर भने मानव भूगोलका वर्तमान पिता भनेर फ्रेडरिक रचललाई। एलिसी रिक्लुज भनेको सोसल जियोग्राफी भन्ने शब्द, सोसल जियोग्राफी भन्ने शब्द कसले सर्वप्रथम प्रयोग गरेथे? जियोग्राफी भन्ने शब्द सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हो? एलिसी रिक्लुज है। यसरी हामी बुझ्छौँ। ल, त्यसपछि अर्को क्वेसन, अर्को क्वेसन छैन। यति 3 4 5वटा क्वेसन हामी लिएर आएको थियो तपाईँहरूको अगाडिमा। अनि यति बेलासम्मको लागि यति नै। अर्को भिडियो लिएर तपाईँहरूको अगाडिमा उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि।